क्लिन चिट पाइयो भन्नुहुन्छ। प्रचलित कानुन बमोजिम कारवाही गर्नु, ठगीको कुन लेभलको उचाइ होला क्या यो? काठमाडौँको मेयरमा बालेनले जितिसकेपछि के थाहा भयो भन्दाखेरि भने दलहरूसँग एक खालको असन्तुष्टि छ, स्वतन्त्र भनेर गयो भने के पाइन्छ? अलिअलि भोट पाइन्छ। बालेनले जितेको कारणले गर्दा त्यो सन्देश गयो। त्यो सन्देशको जगमा के बन्ने भन्दा स्वतन्त्र भनेर जाने, तर पार्टी बनाउने पनि पर्छ, बरु के गर्ने भन्दा पार्टीको नामै स्वतन्त्र बनाएर जाने। ऊ पनि मैले होइन, ऊ पनि मैले होइन, ऊ पनि मैले होइन भन्छ। अनि एउटाले के भनेछन्, होइन यसको हुनेवाला ससुरा पनि आउनु भएको छ, बाहिर निक्लेर आँगनमा म चाहिँ हाम्रो केटोले क्लिन चिट पाएको भनेर भन्छ, तपाईँहरू पर्र ताली बजाउनु भनेछ। अनि उसले भन्छ भैँसी चोरीको मुद्दामा हाम्रो केटोले क्लिन चिट पाएकै हो भनेपछि पर्र ताली बजाए सबै। छानबिन समिति भन्छ प्रचलित कानुन बमोजिम कारवाही गर्ने, उहाँहरू भन्नुहुन्छ यो क्लिन चिटले। आदरणीय साथीहरू, तपाईँहरूलाई म एउटा आग्रह गर्छु, काङ्ग्रेसकै कैयौँ साथीहरूले भन्नुभयो के गरेको संसदमा रविलाई घेरेर, के गरेको काङ्ग्रेसकै संसद अवरुद्ध गरेर। आज तपाईँहरूलाई थाहा छ एकजना रबि लामिछानेमाथिको मुद्दा के हुन्छ एकछिन छोडिदिनुहोस्, तर 87 अरब बढीको घोटालाको विवरण आज सार्वजनिक भएको छ। हाम्रो अध्यक्षमाथि छानबिन गर्न पाइँदैन भन्नु। पुरानो दलको उपसभापति धनराज गुरुङलाई सहकारी ठगीको आरोप लाग्यो। उहाँ आफैले संसदमा उभिएर के भन्नुभयो, म माथि छानबिन गरौँ। पुरानो दल नयाँ दलको अध्यक्षलाई सहकारी ठगीको आरोप लाग्दै गर्दा के भन्नुभयो उहाँको पदाधिकारीहरूले, छानबिन गर्न पाइँदैन। हामी भन्छौँ हाम्रो उपसभापतिमाथि छानबिन गरिनुपर्छ। छानबिन गर्ने प्रक्रिया सुरु भएको छ। त्यो प्रक्रिया अवरुद्ध गर्न काङ्ग्रेस कहीँ लाग्यो, कहीँ निर्णय गरे, कहीँ दबाब दिए। आज छानबिन सिआइबीले गर्ने कुरो प्रक्रिया सुरु भएको छ। धनराज गुरुङ छानबिन गर्दै गर्दा निर्दोष देखिनुहुन्छ, माला लगाउनुहुन्छ, नेतृत्व गरेर काङ्ग्रेसको नेतृत्व गरेर अगाडि जानुहुन्छ, दोषी देखिनुहुन्छ, जेल जानुहुन्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
अब सोचौँ न, संविधान संशोधन गर्दा सोचौँ न, अख्तियारको प्रमुख आयुक्त हुने मान्छे काङ्ग्रेसको सभापतिसँग, एमालेको अध्यक्षसँग, माओवादीको अध्यक्षसँग भेटिराखेर म पनि बन्न चाहन्छु भनिराखेर बन्न पाउने दिन भत्काइदिउँ, बनाइदिउँ न। 20 वर्षसम्म न्यायिक क्षेत्रमा काम गरेको, 20 वर्षसम्म प्रशासनिक क्षेत्रमा काम गरेको, इन्टिग्रिटी भेटिङ सिस्टम भन्छ नि, उसको ब्याकग्राउन्डमा कुनै पनि ट्र्याक रेकर्ड हेर्दा खराब नदेखिएको मान्छेले कम्पिटिसनमा भाग लिएर ओपन कम्पिटिसनबाट अख्तियारको प्रमुख आयुक्त र आयुक्त बन्ने दिन बनाइदिउँ त कारवाही गर्ने निकाय बलियो भएको छ। त्यसले मात्रै पुग्दैन, धेरै कुराहरू छन्। मूलत राजनीतिको प्रवृत्तिको सुधारको कुरा छ। त्यसैले म राजनीतिको प्रवृत्तिको सुधार भन्दै गर्दा अन्तिममा कहाँ आउन चाहन्छु भने यहाँ कति बेला छ नयाँ भन्ने कुराको पछि लाग्नुपर्छ। पुरानोको दिन गए नयाँ दलका पछि लागौँ भन्ने कुरो आएको छ। नयाँ भनेको जन्ममितिले हुँदैन। निर्वाचन आयोगमा दल दर्ता गरेको हिसाबले नयाँ भन्ने हो भने 81मा नयाँ दल दर्ता होला, 82मा अर्को आएपछि त्यो 81को पुरानो होला, 83को चुनावको मुखमा अर्को, 84को चुनावको मुखमा अर्को दल खोल्ला, त्यो नयाँ हो। नयाँ दल भनेर हुन्न, नयाँ प्रवृत्तिको कुरा हो। पुरानो दलको अध्यक्षलाई, नयाँ दलको अध्यक्षलाई सहकारी ठगीको आरोप लाग्यो, त्यो दलकाले के भन्नु, हाम्रो अध्यक्षमाथि छानबिन गर्न पाइँदैन भन्नु। पुरानो दलको उपसभापति धनराज गुरुङलाई सहकारी ठगीको आरोप लाग्यो। उहाँ आफैले संसदमा उभिएर के भन्नुभयो, म माथि छानबिन गरौँ। पुरानो दल नयाँ दलको अध्यक्षलाई सहकारी ठगीको आरोप लाग्दै गर्दा के भन्नुभयो उहाँको पदाधिकारीहरूले, छानबिन गर्न पाइँदैन। हामी भन्छौँ हाम्रो उपसभापतिमाथि छानबिन गरिनुपर्छ। छानबिन गर्ने प्रक्रिया सुरु भएको छ। त्यो प्रक्रिया अवरुद्ध गर्न काङ्ग्रेस कहीँ लाग्यो, कहीँ निर्णय गरे, कहीँ दबाब दिए। आज छानबिन सिआइबीले गर्ने कुरो प्रक्रिया सुरु भएको छ। धनराज गुरुङ छानबिन गर्दै गर्दा निर्दोष देखिनुहुन्छ, माला लगाउनुहुन्छ, नेतृत्व गरेर काङ्ग्रेसको नेतृत्व गरेर अगाडि जानुहुन्छ, दोषी देखिनुहुन्छ, जेल जानुहुन्छ। काङ्ग्रेसका मान्छे, पुरानो दलका मान्छे यो भन्छ, नयाँ दलकाले के यही भने? नयाँ दलकाले अहिले तपाईँ के सुनिरहनु भएको छ भन्दाखेरि प्रचलित कानुन बमोजिम कारवाही गर्ने भनेर कसले भन्यो? छानबिन समितिले भन्यो। उहाँहरू के भन्नुहुन्छ? क्लिन चिट पाइयो भन्नुहुन्छ। प्रचलित कानुन बमोजिम कारवाही गर्नु, ठगीको कुन लेभलको उचाइ होला क्या? काठमाडौँको मेयरमा बालेनले जितिसकेपछि के थाहा भयो भन्दाखेरि भने दलहरूसँग एक खालको असन्तुष्टि छ। स्वतन्त्र भनेर गयो भने के पाइन्छ? अलिअलि भोट पाइन्छ। बालेनले जितेको कारणले गर्दा त्यो सन्देश गयो। त्यो सन्देशको जगमा के बन्ने भन्दा स्वतन्त्र भनेर जाने, तर पार्टी बनाउने पनि पर्छ। बरु के गर्ने भन्दा पार्टीको नामै स्वतन्त्र बनाएर जाने। अनि एउटा आकार बन्यो। पहिलो कुरो त त्यहीँ ठगी भएको छ। मान्छेको स्वतन्त्र भावनालाई तिमी कुन पार्टीको भन्दा पार्टीको होइन, तर के को भन्दा स्वतन्त्रको। स्वतन्त्र भने कुन हो? स्वतन्त्र चाहिँ फेरि पार्टी हो। पार्टी हो भने स्वतन्त्र हुँदैन, स्वतन्त्र हो भने पार्टी हुँदैन। बन्यो। अब हुँदा हुँदा ठगीको लेभल कहाँसम्म आयो भन्दाखेरि भने तपाईँको चाहिँ छानबिन समिति भन्छ प्रचलित कानुन बमोजिम कारवाही गर्ने। उहाँहरू भन्नुहुन्छ यो क्लिन चिट दियो। आदरणीय साथीहरू, तपाईँहरूलाई म एउटा आग्रह गर्छु, काङ्ग्रेसकै कैयौँ साथीहरूले भन्नुभयो के गरेको संसदमा रविलाई घेरेर, के गरेको काङ्ग्रेसले संसद अवरुद्ध गरेर। आज तपाईँहरूलाई थाहा छ एकजना रबि लामिछानेमाथिको मुद्दा के हुन्छ एकछिन छोडिदिनुहोस्, तर 87 अरब बढीको घोटालाको विवरण आज सार्वजनिक भएको छ। कसको? तपाईँ दसैँ मनाउन शुभकामना आदान प्रदान गर्न अनुपम फुडल्यान्डमा हुनुहुन्छ, तर त्यो बुटवलको टोयलेट सफा गरेर बसेकी सीता दर्जी, जसको नाम मैले संसदमा उभिएर भने सभामुख महोदय, एउटा सीता माता सदाबहार पुजिने, अर्की सीता सहकारीमा लुटिने हाम्रो नेपालमा भनेर मैले कम्युनिस्ट पार्टीको कुनै गीतको लाइनलाई गाँसेर भने टोयलेट सफा गरेर भेला गरेको पैसा तिनले, श्रीमानको मृत्यु भएको छ, दुईटा छोराछोरी हुर्काएकी छन्, त्यो सीता दर्जीले लगेर जम्मा गरेको 3 लाख रुपियाँ चाहिँ त्यही गोर्खा मिडियामा चाहिँ करोडौँ रुपियाँ जाँदा उनको 3 लाख पनि गएको छ। एकजना महिलाकी थरीको आमा बस्नुहुन्छ यहाँ कौशलटारमा, बिहे गर्दा 12 वर्षकी हुनुहुन्थ्यो, विधवा हुँदा 13 वर्षकी हुनुहुन्थ्यो, आज 69 वर्षको हुनुहुन्छ, इँटा बोक्नुहुन्छ। उहाँले 20 वर्षसम्म इँटा बोकेर जम्मा गरेको पैसा चाहिँ 2 लाख रुपियाँ लगेर एउटा सहकारीमा हाल्नुभयो, त्यो सहकारीको पैसा त्यही गयो। त्यसैले काङ्ग्रेसले अहिले लिएको अडानको कारण 87 अरब रुपियाँ बराबरको हिसाब किताब के भएको छ? बाहिर आएको छ। 20 लाखभन्दा बढी मान्छेहरू ठगिँदै थिए, तिनलाई बचाइएको छ। काङ्ग्रेसले, तपाईँ सम्झिनु होला है, एउटा म लाइन तपाईँहरूलाई भन्छु, एकदम मस्तिष्कमा सम्झिनु होला, 17,000 मान्छे मरिसकेपछि अर्को 17,000 मान्छेलाई मर्नबाट जोगाउनलाई शान्ति प्रक्रियाको झन्डा उठाएको थियो काङ्ग्रेसले। र त्यो काङ्ग्रेसले आज 17,000मा होइन 20 लाखको सङ्ख्यामा रहेको मान्छेलाई मर्नबाट बचाउनका लागि यो सहकारीको मुभमेन्टको झन्डा उठायो। हामीले उठाएको शान्ति प्रक्रियाको झन्डाले 17,000 मरिसकेपछि अरू 17,000 तपाईँ मर्नबाट म मर्नबाट त बचियो होला। त्यो बेला महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेता मध्येको कृष्णप्रसाद सिटौला यहीँ हुनुहुन्छ नि। के त्यो काङ्ग्रेसले नेपाली जनताको लागि गरेको ठुलो कर्म थिएन? अनि आज मकै बोलेको पैसा, जुत्ता सिलाएको पैसा, जुत्ता पालिस गरेको पैसा हालेका 20 लाख मान्छेलाई मर्नबाट जोगाइराखेर नेपाली काङ्ग्रेस पार्टीले गरेको अडान, संसदमा राखेको अडानको कारण छानबिन समितिको रिपोर्ट आएको छ। त्यो रिपोर्ट बमोजिम अब त्यो रिपोर्टले के गर्छ भने बमोजिम कारबाहीको एउटा प्रक्रिया अगाडि बढ्छ। तर साथीहरू आरामले के भनिदिनुहुन्छ भन्दाखेरि भने केही पनि दोष छैन भनेर उहाँहरू भन्नुहुन्छ। तपाईँहरूलाई म यहाँनिर एउटा कथा प्रसङ्ग सुनाउँछु र म बिदा लिन चाहन्छु। म सानो छँदाखेरि आदरणीय कृष्णलाई गाउँमा एउटा कथा सुन्थेँ। एउटा गाउँमा भैँसी चोरी भएको छ। भैँसी चोरी हुँदाखेरि एउटाले गएर गोठमा छिरेर भैँसीको दाम्लो फुकाएछ, अर्कोले त्यो भैँसीलाई डोर्याएर लिएर गएछ, अर्कोले त्यो भैँसीलाई भोलिपल्ट लगेर बजारमा बेचेछ। प्रहरीले थाहा पायो, प्रहरीले सबैलाई पक्रियो। चौकीमा तिनटै युवकलाई लगेको छ भनेपछि गाउँले पनि गए, तिनटै पक्रा परेका युवकका आमा बाबु गए। संजोगवश के भएछ भन्दा पल्लो गाउँको एकजना भलाद्मी पनि आइपुग्नु भएछ। उहाँ पनि त्यो के भइरहेछ भनेर हेर्नलाई, किनभने त्यो तिनवटा केटामध्ये एउटा केटासँग चाहिँ उहाँको छोरीको बिहे फिक्स भएको रहेछ, हुनेवाला ज्वाइँ केमा पर्यो भनेर हेर्न जानु। अब ससुरा बाबु पनि आएको देखेपछि केटो त अप्ठ्यारो पर्यो। अनि उसले हत्तरपत्त के भनेछ भने ऊ तिनैजनाको बयान सुरु भयो। एउटाले के भनेछ भने मैले भैँसी फुकाएको मात्रै, भैँसी चोरेको होइन। अर्कोले के भनेछ भने मैले भैँसी फुकाएको हो र, मैले त भैँसी डोर्याएको मात्रै हो नि, त्यसैले मैले भैँसी चोरेको होइन। अर्कोले के भनेछ भने न मैले भैँसी फुकाएको हो न मैले भैँसी डोर्याएको, मैले त भैँसी बजारमा बेचेको मात्रै हो नि, त्यसैले मैले भैँसी चोरेको हो। अब ससुराबा परबाट हेर्दैछ, बयान भइरहेछ। त्यसपछि केही बेरको छलफल पछाडि अब टुङ्ग्याएर सबैजना बाहिर बस्नु भन्यो। एउटाले बाहिर निक्लेर अब यो बिहे भाडियाला जस्तो छ भनेपछि एउटाले के भनेछ भने म चाहिँ अब कसले भैँसी चोर्यो ल भन्नुहोस् त। एउटाले डोरी फुकाएको हो, फुकाएकै हो, अर्कोले डोर्याएको हो, डोर्याएकै हो, अर्कोले के भन्दा लगेर बजारमा बेचेको बेचेको हो। अब भनेपछि त यो त एक हिसाबले हेर्दा त सङ्गठित अपराध छ, ऊ पनि मैले होइन, ऊ पनि मैले होइन, ऊ पनि मैले होइन भन्छ। अनि एउटाले के भनेछन्, होइन यसको हुनेवाला ससुरा पनि आउनु भएको छ, बाहिर निक्लेर आँगनमा म चाहिँ हाम्रो केटोले क्लिन चिट पाएको भनेर भन्छ, तपाईँहरू पर्र ताली बजाउनु भनेछ। अनि उसले भन्छ भैँसी चोरीको मुद्दामा हाम्रो केटोले क्लिन चिट पाएकै हो भनेपछि पर्र ताली बजाए सबै। ससुराबाले बुझिरहेछन् गडबडी, there is something wrong, त्यहाँ केही गडबडी छ, दालमा कुछ कालो छ। ससुराबा दुखी दुखी हुँदै गर्दा यसो हेरे त प्रहरी चौकीको आँगनबाट त छोरी पनि छिर्दैछ। अब ससुराबाले के सोच्नु भएको छ भने यो चोरीको कारणले छोरीको भविष्य बिग्रिनु हुँदैन, त्यसैले बरु मैले पनि क्लिन चिटै हो भन्ने कुरा भनिराखेर छोरीलाई लिएर यहाँबाट हिँड्नु नै राम्रो हुन्छ भनिराखेर त्यसपछि अर्कोले क्लिन चिट भन्दै गर्दा ताली बजाइदियो ससुराबाले। छोरीले सोधिन् के भएको भन्दा यहाँ अलिकति आरोप लागेको थियो, ज्वाइँ साहबले क्लिन चिट भयो, 84 सालको वैशाखमा हुने तेरो बिहेलाई केही पनि असर पर्दैन, ल चल छोरी भनेर छोरीलाई लिएर बिदा हुनुभयो। ससुराबालाई पनि थाहा छ क्लिन चिट होइन, साथीहरूलाई पनि थाहा छ क्लिन चिट होइन, तर के गर्ने, आउँदैछ तोकिएको मिति, त्यो मिति 84 को वैशाखमा हुने बिहे त भाँडिनु भएन, त्यो बेला त सबैलाई भेला गरेर जन्ती लिएर जानुहोस्, घर गाउँले भेला गर्नुहोस्। त्यस कारणले यो कथा कतै कसैको जीवनमा मेल खाएमा त्यो संयोग मात्रै हुनेछ, यो तपाईँहरू बुझिहाल्नुहुन्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले अहिले यो बेलामा जम्मा जम्मी सोच्ने के हो भने यो प्रकारको जे व्यतिथि छ त्यो व्यतिथिको बेलामा दृढतापूर्वक नागरिकको बिचमा बुझिराखेर, बोलिराखेर, आफूलाई प्रस्ट्याएर दृढतापूर्वक उभिनुपर्छ। सबैलाई पर्वहरूको शुभकामना दिनुपर्छ, निराशालाई चिर्ने र त्यो चिर्दै गर्दाखेरि संविधान संशोधन हुँदै गर्दा संविधान संशोधनको प्रक्रिया मार्फतबाट भ्रष्टाचार नियन्त्रणको सवालमा, देशले स्थिर प्रधानमन्त्री पाउने सवालमा, व्यतिथिहरूलाई नियन्त्रण गर्ने सवालमा हामी नायकत्व गर्छौँ काङ्ग्रेसले भन्ने कुरा पनि बढाएर जानुपर्छ। कतिपयले संविधान संशोधनको ढोका खोल्यो भने प्यान्डोराज बक्स हुन्छ भन्छ, त्यसमा काङ्ग्रेसले भन्ने कुरा के हो भने स्वाभाविक छ, संविधान संशोधन गर्ने भनेपछि त्यस बेला थातिरहेका कैयौँ विषय आउँछन्, नयाँ विषय पनि आउँछन्, सब विषय आए पनि त्यसलाई सुनेर समन्वय गरेर सबलाई घाँसेर नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व गरेर जान्छ भनेर विश्वास दिलाउनुपर्छ। कङ्ग्रेस र एमालेको बिचमा समझदारी भएको छ। यो समझदारीबाट बनेको सरकारले 5 वर्षसम्म बाँकी अवधि जानु छ। हामीले दुई दलले समन्वय गरेर, तर हामीले बिर्सिनु हुँदैन, संविधान सरकार बनाउनलाई 138 भए पुग्छ, कङ्ग्रेस र एमालेसँग छ, तर संविधान संशोधन गर्न 138 ले पुग्दैन, 2/3 चाहिन्छ र 2/3 भनेको 184 हो। त्यो 184 पुर्याउनलाई माओवादी पार्टीका अध्यक्ष कमरेड प्रचण्डलाई पनि विश्वासमा गाँसेर हामीले जानुपर्छ, मधेस केन्द्रित दललाई पनि विश्वासमा लिएर जानुपर्छ, नयाँ खुलेका दलहरूलाई पनि विश्वासमा लिएर जानुपर्छ। जसरी हाम्रो नेता सुशील कोइरालाले त्यो बेला सबैलाई विश्वासमा लिएर संविधान जारी गर्नुभयो, त्यो ताकत काङ्ग्रेस पार्टीसँग छ, काङ्ग्रेसको अहिलेको नेतृत्वसँग छ, काङ्ग्रेसले त्यो गर्न सक्छ र वर्तमान प्रधानमन्त्रीज्यूको नेतृत्वमा एउटा ठाउँसम्म हामी जाँदै गर्दाखेरि यो विषयमा हामी दृढतापूर्वक जानेछौँ। म तपाईँहरू सबैलाई नेपाली कङ्ग्रेस पार्टीले अहिले गर्दै गरेको 100 दिने अभियानको क्रममा पनि गाउँमा जाँदै गर्दा थुप्रै सङ्गठनात्मक रूपान्तरणका कामहरू छन्, त्यसमा पनि ध्यान दिने, सम्पर्क समितिलाई अझै बलियो बनाएर देशभरिका सम्पर्क समितिहरूलाई बलियो बनाउने कुरामा नानुजीको नेतृत्वमा गति बढाइराखेर झापाको सङ्गठनलाई पनि यहाँ काठमाडौँमा रह्यो काठमाडौँमै झापालीको बिचमा बलियो बनाउने, झापाको माटोमा गयो भने देवमानजीको नेतृत्वमा जो कङ्ग्रेस छ त्यहाँ सङ्गठन छ त्यसलाई त्यहीँ बलियो बनाउने हामीले ध्यान दियौँ। राष्ट्रिय रूपमा काङ्ग्रेसले सानो अनुहार बनाउनु पर्ने, अँध्यारो अनुहार बनाउनु पर्ने अवस्था छैन। हामीले आफूलाई सम्हालेर व्यवस्थित गरेर काङ्ग्रेस पार्टीलाई अझै रूपान्तरित गरिराखेर बलियो कङ्ग्रेस बनाएर समुन्नत लोकतन्त्र बनाउने दिशामा हामी जान सक्छौँ। त्यो दिशामा जानका लागि यी पर्वहरूले हामी सबैलाई तागत दिन सकुन्, नवदुर्गा भगवतीको आशीर्वाद सबैलाई मिल्न सकोस्, तपाईँहरू प्रत्येकको घरमा परिवारमा आत्मीयता प्रेम अझै थप अभिवृद्धि हुन सकोस्। तपाईँहरूको छरछिमेक समेत सबैलाई म हृदयदेखि शुभकामना व्यक्त गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।